ल अब आज चाहिँ हामी angle between pair of straight lines भन्ने च्याप्टर छ, यो च्याप्टर हामी पढ्छौँ है त। Angle between pair of straight line. अब हेर, अगाडिको च्याप्टर थियो एङ्गल बिट्विन स्ट्रेट लाइन्स, यो च्याप्टर छ angle between pair of straight lines. कुरो त एउटै हो, फरक केही पनि छैन। छ त फरक? फरक त केही पनि छैन हेर, किनकि पेयर भनेको पनि दुईटा हो हैन, तर फरक के छ त्यो भन्छु म हेर है तिमीहरूलाई। यहाँ दुईटा लाइन भयो, दुईटा लाइन बिचको एङ्गल थिटा, यो पेयर अफ स्ट्रेट लाइन्स भयो। अब यहाँ चाहिँ एउटा डाइरेक्ट इक्वेसन छ, एउटा इक्वेसन लेख्छु म, ax square plus 2hxy plus by square equals to 0। यो के को इक्वेसन होला भन त?
जेनेरल इक्वेसन होला त्यसकै।
यो pair of straight लाइनको इक्वेसन हो।
Pair of straight line.
के को इक्वेसन हो अरे? यो स्ट्रेट लाइनको इक्वेसन होइन, यो के को इक्वेसन हो? पेयर of हो, पेयरको हो।
Pair of two.
Equation of pair of straight lines, त्यसको इक्वेसन हो ax square plus 2hxy plus by square है त। ल यो इक्वेसन नम्बर 1। त यहाँ म लेख्दैछु, ध्यान दिएर हेर के लेख्छु। This is second degree homogeneous equation which represents pair of straight lines passing through origin. तर यो भनेको एउटा के हो? Second degree homogeneous equation. अब सेकेन्ड डिग्री भनेको त बुझ्छौ तिमीहरूले, सेकेन्ड डिग्री भनेको के हो? इक्वेसनमा भएका भेरिएबल्सहरूको पावर हैन।
दुईटा।
त सबैभन्दा ठुलो पावर के छ यहाँ? 2 छ। त्यही भएर अब होमोजिनियस भनेको बुझ ल, होमोजिनियस भनेको बुझ।
टू।
यहाँ तीनवटा टर्म छ, ax square भन्ने टर्म, 2hxy भन्ने टर्म र by square भन्ने टर्म छ, जहाँ x र y भनेको भेरिएबल हो। अब यो पहिलो टर्ममा, यो पहिलो टर्मको पावर कति छ हेर त, डिग्री कति छ पहिलो टर्मको?
टू।
2 छ।
Two.
लास्टको टर्मको डिग्री कति छ?
Two.
Two.
2। यो बिचको टर्मको डिग्री कति छ?
वान।
Two.
2। किनकि x को पावर 1, y को पनि पावर 1, त पावर भेरिएबलको पावर जोड्ने हो भने 2 भयो कि भएन?
One.
हजुर हजुर।
हो। त तीनवटै टर्महरूको पावर सेम छ, तीनवटै टर्महरूको डिग्री सेम छ, त यसलाई भनिन्छ होमोजिनियस इक्वेसन। होमोजिनियस भनेको के हो त भन्दा हरेक टर्महरूको पावर बराबरी छ भने होमोजिनियस इक्वेसन। सबैमा पावर 2 2 छ, त्यही भएर यो होमोजिनियस इक्वेसन। सबैमा पावर 3 3 भएको भए पनि होमोजिनियस, सबैमा पावर 1 1 भएको भए पनि होमोजिनियस, सबैमा पावर 5 5 भएको भए पनि होमोजिनियस। जे होस् हरेक टर्मको डिग्री चाहिँ बराबरी भयो भने होमोजिनियस भयो। त यो एउटा होमोजिनियस इक्वेसन हो जसले केलाई रिप्रेजेन्ट गर्छ? पेयर अफ स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ, जुन चाहिँ ओरिजिनबाट पास हुन्छ। यो लाइन ओरिजिनबाट पास हुन्छ। हेर, ओरिजिनबाट पास हुन्छ भनेर कसरी थाहा पायो भने ओरिजिन भनेको 0, 0, यक्सको भ्यालु यो इक्वेसनमा यक्सको भ्यालु 0 हालिदेऊ, वाइको भ्यालु 0 हालिदेऊ, एलएचएस र आरएचएस बराबरी आउँछ। एक्सको भ्यालु 0 र वाइको भ्यालु 0 हाल्यो भने के आउँछ? यो ax square plus 2hxy plus by स्क्वायरको value 0 आउँछ कि आउँदैन भन त? आउँछ। त्यही भएर यो ओरिजिनबाट पास हुन्छ भन्ने कुरा भयो। ल अब यो दुईटा लाइन छ यहाँ, पेयर अफ स्ट्रेट लाइन, एउटा एङ्गल थिटा, अर्को एङ्गल 180 माइनस थिटा। त यसमा एङ्गलको formula, equation of angle between pair of straight lines, एङ्गलको फर्मुला चाहिँ के हुन्छ भने tan theta equals to plus minus 2 root under h square minus ab divided by a plus b हुन्छ। 2 root under h square minus ab by a plus b, यो चाहिँ एङ्गलको फर्मुला। जस्तो अगाडि हामीले के पढेको थियौँ, plus minus m1 minus m2 divided by 1 plus m1 into m2 पढेको थियौँ।
M M1
त्यो कुन बेला हो? त्यो चाहिँ m1 र m2 को भ्यालु थाहा भएको बेला हो है। अब यो कुन बेला हो? यो चाहिँ h को भ्यालु, a को भ्यालु र b को भ्यालु थाहा भएको बेलामा यो फर्मुला हो, बुझ्यौ? त विभिन्न कन्डिसन अनुसार हामीले फर्मुला युज गर्न सक्छौँ, ठिक छ। ल अब यहाँ यो एङ्गल भयो, यसलाई क्वेसन 2 मा दिएँ। अब यहाँ पनि त्यही हो, कन्डिसन अफ प्यारललिजम र कन्डिसन अफ पर्पेन्डिकुलरिजम, कुन बेला प्यारलल हुन्छ कुन बेला पर्पेन्डिकुलर हुन्छ। त हेर, when lines represented by ax square plus 2hxy plus by square is equal to 0 are parallel or coincident, भनेको मतलब प्यारलल हुँदाखेरि अथवा कोइन्सिडेन्ट हुँदाखेरि थिटाको भ्यालु 0 पनि हुन सक्छ अथवा 180 पनि हुन सक्छ, हैन? त हालिदिउँ हेर, tan 0 degree is equal to plus minus 2 root under h square minus ab by a plus b। अब tan 0 भनेको त 0 हो, हैन? क्रस मल्टिप्लाई गर्ने भने के आउँछ भन त? Plus minus 2 root under h square minus ab is equal to 0 आउँछ। अब यो प्लस माइनस 2 पनि उता गएर डिभाइड भयो भने root under h square minus ab is equal to 0 आउँछ। रुटलाई पनि उतातिर लगिदियो भने स्क्वायर हुन्छ, 0 को स्क्वायर 0 हुन्छ। अब एबीलाई उतातिर लगिदियो भने प्लस एबी हुन्छ। त प्यारलल भएको केसमा के हुँदो रहेछ? H square is equal to ab हुँदो रहेछ। हाम्रो उतापट्टि चाहिँ के हुन्थ्यो? M1 is equal to m2 हुन्थ्यो, स्लोप बराबरी हुन्थ्यो।
M1 equals to M2.
यहाँ चाहिँ के भयो? H square is equal to ab भयो। यो कुरो बुझ्नु पर्यो। अब when line represented by x square plus 2xxy plus by square perpendicular, त पर्पेन्डिकुलर भएको बेलामा थिटाको भ्यालु 90 डिग्री हुन्छ। त tan 90 is equal to plus minus 2 root under h square minus ab by a plus b। अब tan 90 भनेको के हो?
Oh,
Not defined.
Infinity, हैन? त इन्फिनिटीलाई हामीले 1 बाई 0 लेख्न मिल्छ।
1 by 0.
त 1 by 0 is equal to plus minus 2 root under h square minus ab by a plus b। त क्रस मल्टिप्लाई गरिदेऊ, क्रस मल्टिप्लाई गर्ने हो भने a plus b is equal to 0 आउँछ। हो, त coefficient of x square plus coefficient of y square भनेको 0 आयो। ए भनेको यक्स स्क्वायरको कोफिसिएन्ट, बी भनेको वाइ स्क्वायरको कोफिसिएन्ट, त्यसको सम कति आउँदो रहेछ? पर्पेन्डिकुलर हुँदाखेरि 0 आउँदो रहेछ। उतापट्टि हाम्रो m1 into m2 is equal to -1 थियो,
M1 minus 1.
यतापट्टि a plus b is equal to 0 हुन्छ। ल यति कुरा हो है त। अब क्वेसनमा जाउँ न त। त्यसो भए डाइरेक्टली सजिलो क्वेसनबाट सुरु गरेँ मैले। के भनेको छ? Find the separate equation of pair of straight lines represented by the equation this. यो इक्वेसनले रिप्रेजेन्ट गरेको दुईटा स्ट्रेट लाइन निकाल्नु भनौँ। Equation of pair of straight line दिएको छ 3x square minus 8xy minus 3y square equal to 0 दिएको छ। यसले त दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ, त्यो दुईटा लाइनको सेपरेट इक्वेसन निकाल्नु भनौँ क्या हामीलाई, हो यो इक्वेसनको। ल निकालिदिउँ न त, निकाल्न आउँछ? हेर, निकाल्नको लागि के गर्ने? फ्याक्टराइज गर्ने। एक्स स्क्वायरको कोफिसिएन्ट 3 छ, वाइ स्क्वायरको कोफिसिएन्ट -3, 3 इन्टु -3 भनेको कति हुन्छ? -9 हुन्छ। बिचमा कति छ? -8xy छ। त्यो दुईटा यस्तो नम्बर पत्ता लगाऊ जुन मल्टिप्लाई गर्दा -9 हुन्छ, जुन जोड्दाखेरि -8 हुन्छ। त के आउँछ? एउटा हो -9, अर्को हो +1, होइन? -9 र +1 मल्टिप्लाई गर्यो भने -9 हुन्छ, जोड्यो भने -8 हुन्छ। -9xy plus 1xy minus 3y square equal to 0। एउटा 3x common आयो, यक्स माइनस 3y, यहाँबाट y common आयो, x minus 3y equal to 0। X minus 3y, x minus 3y यो कमन आयो, यहाँ बाँकी रह्यो 3x, यहाँ प्लस y।
भनेपछि के आयो? X minus 3y is equal to 0 भन्ने एउटा इक्वेसन आयो, 3x plus y is equal to 0 भन्ने अर्को इक्वेसन आयो। यो भयो एन्सर। सक्यो, सेपरेट इक्वेसन आयो हैन। अब अर्को क्वेसनमा के भनेको छ? Also find angle between them. अब एंगल निकाल्नु भनेको छ हो। अब हेर, एंगल निकाल्नको लागि तिमीहरूले पुरानो फर्मुला युज गर्दा पनि भयो। यो इक्वेसन छ एउटा, अर्को इक्वेसन यो छ, m1 र m2 निकाल्न सक्छौ। अनि तिमीहरूले tan theta is equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2 हाल्न सक्छौ है। तर अब डाइरेक्टली गर्ने हो भने के गर भने कम्पेयर गर। कम्पेयरिङ
सर एकचोटि फेरि भनिदिनु के भन्नुभयो पुरानो तरिकाले के गर्ने भनेर।
दुईटा इक्वेसन छ कि छैन, इक्वेसन नम्बर 2 र इक्वेसन नम्बर 3,
अँ हजुर।
यो दुईटा बिचको एंगल निकाल्न सक्दैनौ?
होइन, पुरानो तरिकाले के भन्नुभयो अनि क्या त्यो फेरि एकचोटि भन्नु।
पुरानो तरिका भनेको त्यही m1 minus m2 वाला,
Theta equal to
स्लोप निकाल्ने अनि त्यसपछि त्यही त्यो ठिटावाला फर्मुला लाउने। ए।
अनि एंगल निक्लिन्छ क्या। त्यसरी गर्न सक्छौ होइन? अथवा हेर, त्यसरी नगरेर डाइरेक्टली पनि गर्न सकिन्छ। डाइरेक्टली कसरी गर्ने? जुन इक्वेसन छ पहिलो इक्वेसन, त्यसलाई कम्पेयर गर। 3x comparing equation 1 with ax square plus 2hxy plus by square is equal to 0। ल कम्पेयर गर त, यहाँ x स्क्वायरको अगाडि a छ, यहाँ 3 छ, a को भ्यालु 3 आयो।
अँ।
y स्क्वायरको अगाडि यहाँ b छ, यहाँ -3 छ, b को भ्यालु -3 आयो। x y को कोएफिसिएन्ट 2h छ, यहाँ x y को कोएफिसिएन्ट -8 छ, 2h equal to -8 आयो, h को भ्यालु -4 आयो।
-4।
आयो कि आएन? अब हामीलाई थाहा छ, के थाहा छ? Tan theta equals to plus minus 2 root under h square minus ab by a plus b भन्ने थाहा छ। त हेर यो कति आउँछ? प्लस माइनस 2, h square भनेको -4 को square 16, ab 3 into -3 -9 हुन्छ, माइनस माइनस प्लस 9 भयो। a plus b भनेको 3 माइनस 3 कति आयो? प्लस माइनस 2 root 25 by 0 आइदियो। 0 आउने बित्तिकै के भयो? यो इन्फिनिटी भयो। त tan theta भनेको इन्फिनिटी आयो। इन्फिनिटी भनेपछि के बुझ्नु पर्यो? tan 90 भन्ने बुझ्नु पर्यो। त थिटाको भ्यालु कति डिग्री आयो? 90 डिग्री आयो। सक्यो? बुझ्यौ?
बुझ्यो सर।
यसरी गर्दा पनि हुन्छ। अथवा र यो क्वेसनमा अर्को तरिकाले पनि काम लाग्छ। हामीले यसो गर्न सक्छौँ, here a plus b equal to कति हुन्छ? 3 minus 3 is equal to 0। त since a plus b is equal to 0, so the lines are perpendicular, therefore theta is equal to 90 degree भनेर पनि लेख्न मिल्छ। कुरो बुझ्यो?
बुझ्यो सर, लेकिन त्यहाँ मतलब समथिङ नम्बर भएको भए, जस्तै 1 भएको भए 2 3 त्यस्तो।
कहाँ?
त्यही जिरोको ठाउँमा
कुन जिरोको ठाउँमा?
ए प्लस बी जोड्नु भयो नि, समथिङ एउटा भ्यालु मतलब दिएको रहेछ, सो प्लस माइनस गर्दाखेरि आएर 1 2 3 त्यस्तो आयो भने।
योबाट गर्ने, बुझ्यौ?
बुझ्यो।
जिरो आयो भने मात्रै डाइरेक्टली गर्ने होइन सर?
जिरो आयो भने मात्रै, त्यो चाहिँ जिरो आएको केसमा मात्रै हो क्या, त्यो स्पेसल कन्डिसन हो। मतलब 90 डिग्री भएको केसमा र प्यारल भएको केसमा गर्न सकिन्छ, अरू बेला गर्न सकिँदैन। ल अब हेर, मेन भनेको यहाँ सेपरेट इक्वेसन निकाल्नलाई हो लफडा है। अब यहाँ के भनेको छ? सेपरेट इक्वेसन निकाल्नु भन्नु हेर है, x square plus x minus y minus y square equal to 0। अब यसलाई त कसरी सेपरेट इक्वेसन निकाल्छौ तिमीहरूले?
त्यही फ्याक्टराइज गरेर।
अब त्यो यो त फ्याक्टराइज कसरी गर्छौ ल भन नि त।
यो एक्स स्क्वायर, यो माइनस स्क्वायर छ नि, वाइ स्क्वायर एक ठाउँ राख्ने अनि एक्स प्लस why एक ठाउँ राख्ने, अनि यो x square minus y square फर्मुलामा जान्छ।
हो, good.
अनि यो ए मान्ने नि, त्यो फर्मुला मतलब सल्भ गरेर अनि अर्कोलाई x minus y A B मान्ने, अनि त्यहाँबाट कमन तान्ने, दुईवटा त इक्वेसन आउँछ।
ल यहाँ हेर, भयो भयो, यहाँ भयो क्या, भयो, यहाँ हेर भयो। X square minus y square भनेको x plus y x minus y plus x minus y, AB मान्नै पर्दैन। हेर अब यहाँ एक्स माइनस why common आयो, त्यहाँ के बाँकी रह्यो? X plus y plus 1 बाँकी रह्यो। भनेपछि x minus y equal to 0, x plus y plus 1 equal to 0। Separate equation आयो, एन्सर सक्यो। कुरो बुझ्यो?
Yes sir.
अब यहाँ एङ्गल निकाल्नु भनेको भए कसरी गर्ने?
क्वाड्रेटिक इक्वेसनबाट गरिहाल्ने।
होइन, अब यहाँ एङ्गल निकाल्नु भन्यो भने
सबैको मान वान हुन्छ होला।
एम वान एम टूबाट गरिदिने क्या,
ए अँ त्यो स्लोप निकाल्ने इक्वेसनहरूको अनि त्यो पुरानो थिटावाला फर्मुला लाउने।
एम वान एम टूबाट गरिदिने, सक्यो। ल यो question find the separate equation भनौँ। X square plus 2xy minus 2x minus 2y plus y square minus 15 equal to 0 भनौँ। भनेपछि अब यहाँ मिलाउन जान्नु पऱ्यो क्या तिमीहरूले, कहाँ के मिल्छ भनेर यसो अलिकति मिलाउन जान्नु पर्यो। अब यहाँ हेर सबैले, x square plus 2xy plus y square minus 2x minus 2y minus 15 equal to 0 लेख्थेँ हो। यो भनेको एक्स प्लस वाईको होल स्क्वायर भयो, माइनस टू कमन लिए एक्स प्लस why आयो, minus 15 is equal to 0 भयो होइन। त के गरिदिन्छु, let a is equal to x plus y, x plus वाईलाई म ए मानिदिन्छु। त यो के भयो, a square minus 2a minus 15 equal to 0 भयो। अब यसलाई फ्याक्टराइज गर्न सकिन्छ। ए स्क्वायर कति, 5 3 15, minus 5a plus 3a minus 15 equal to 0। त यो आयो, ए कमन आयो a minus 5 plus 3 common आयो ए माइनस 5। त यहाँ a minus 5 a plus 3 equals to 0। अब ए को भ्यालु हालिदेऊ, ए को भ्यालु कति छ, एक्स प्लस why छ, x plus y minus 5 x plus y plus 3 equals to 0। So x plus y minus 5 equal to 0 एउटा इक्वेसन आयो, x plus y plus 3 equal to 0 अर्को इक्वेसन आयो। एन्सर ठिक छ, कुराकानी क्लियर भयो? तर हेर है, तर यहाँ पनि दिमाग लगाएर मिलाइयो, यहाँ पनि दिमाग लगाएर मिलाइयो, तर यस्तो छ कि हरेक क्वेसनमा त्यसरी दिमाग लगाएर मिलाउन सकिन्छ भन्ने ग्यारेन्टी छैन है। हरेक क्वेसनमा त्यसरी दिमाग लगाएर मिलाउन सकिन्छ भन्ने ग्यारेन्टी छैन। त्यस्तो बेलामा कसरी गरिन्छ, जस्तो यो क्वेसन हेर, 2x square minus 5xy minus 3y square plus 3x plus 19y minus 20 equals to 0। अब यसमा त मिलाउँदाखेरि पनि मिलाउन सकिँदैन हेर हो। अब कसरी गर्ने, कोहीसँग आइडिया छ?
के भन्छ, एक्स स्क्वायर त्यो एउटा ठाउँ एउटा मतलब लाइक लाइक टर्ममा, मतलब लाइक लाइक टर्ममा छुट्याइदिने, अनि त्यहाँबाट कमन तान्ने, अनि त्यो कम्पेयर त्यो होमोजेनियस इक्वेसनबाट कम्पेयर गर्दा निस्किन्छ कि त्यहाँबाट त अब मलाई त्यस्तै मतलब टर्महरूलाई छुट्याएपछि x x Y Y.
2x square minus 5x minus 3y स्क्वायरलाई factorise गर्ने।
अनि
त्यहाँबाट गर्दै जाने आउँछ।
ए सर, बुझेँ अब। के भन्छ?
यसलाई फ्याक्टराइज हैन, हेर उसले के भन्यो, यसलाई फ्याक्टराइज गर्ने, यसलाई फ्याक्टराइज गरेर यतापट्टिसँग मिल्छ भन्ने के ग्यारेन्टी, गरेर हेर न, फ्याक्टराइज हुन्छ।
होइन।
सर, त्यो ax square plus 2hxy plus by square plus 2gx plus 2fy वालासँग कम्पेयर गरेर गर्न मिल्छ कि?
अनि त्योसँग कम्पेयर गरेर लाइनको इक्वेसन चाहिँ के हुन्छ? र त्योसँग कम्पेयर गर्ला उरे ए को भ्यालु आउँछ, बी को भ्यालु आउँछ, एच को भ्यालु आउँछ, एफ को भ्यालु आउँछ, जी को भ्यालु आउँछ, सी को भ्यालु आउँछ, त्यो त भ्यालु आयो। अनि इक्वेसन के हुन्छ?
सर,
हजुर।
यसलाई ax square plus bx plus c equal to जिरोसँग compare गरे हुन्छ?
हो, गुड, यो चाहिँ करेक्ट एन्सर हो। त जहिले पनि याद गर, यो चाहिँ जस्तो सुकै इक्वेसनलाई पनि काम दिन्छ। के गर्ने भने दिएको इक्वेसनलाई क्वाड्रेटिकमा कन्भर्ट गर्ने। केमा कन्भर्ट गर्ने? क्वाड्रेटिकमा कन्भर्ट गर्ने। मतलब ax square plus bx plus c equals to 0 यसमा कन्भर्ट गर्दा पनि भयो, अथवा ay square plus by plus c equals to 0 यसमा कन्भर्ट गर्दा पनि भयो। ल म चाहिँ यसमा कन्भर्ट गर्छु, हेर ल सबैले अब कसरी कन्भर्ट गर्छु। एएक्स स्क्वायर भनेपछि 2x square, अब यहाँ बिएक्स छ त यक्सवाला टर्मलाई एक ठाउँमा लेखौँ, यक्सवाला टर्मलाई त यहाँ plus 3x minus 5xy, अब बाँकी रहेको लेखिदिउँ minus 3y square plus 19y minus 20 equal to 0। अब हेर यहाँ 2x square plus यहाँबाट यक्स कमन आउँछ, यक्स कमन आयो भने कति बाँकी रहन्छ? 3 माइनस 5y बाँकी रहन्छ, यक्स कमन आउँछ। यतापट्टि plus common plus 1 common लिउँ, minus 3y square plus 19y minus 20 equal to 0। हेर त यहाँ सबैले, अब हेर यसलाई हामी कम्पेयर गर्न सक्छौँ। हेर त कम्पेयरिङ
क्वाड्रेटिक इक्वेसन भने
ax square plus bx plus c equal to 0 सँग कम्पेयर गर त ए को भ्यालु कति आउँछ? 2,
2।
2
बी को भ्यालु कति आउँछ? 3 माइनस 5y,
3 minus 5y
C को भ्यालु कति आउँछ?
minus 3y square plus 19y minus 20
हो। अब यसरी तिमीहरूले क्वाड्रेटिक इक्वेसन, यो इक्वेसन कुन भेरिएबलमा क्वाड्रेटिक छ? यक्समा क्वाड्रेटिक छ हैन, किनकि x square plus bx plus c भनेको यक्समा क्वाड्रेटिक हो। त यक्समा क्वाड्रेटिक छ भने यक्सको फर्मुला के हुन्छ?
plus minus b अनि के भन्छ root under b square minus 4ac divided by 2a।
हो, minus b plus minus root under b square minus 4ac by 2a हुन्छ।
2a।
ल अब निकाल्दै जाउँ है। माइनस बी भनेको minus 3 minus 5y plus minus root under b square भनेको 3 माइनस 5y को स्क्वायर माइनस 4 ए भनेको 2 सी भनेको minus 3y square plus 19y minus 20 divided by 2a भनेको 2 इन्टु 2। ल त यो कति आयो? Minus 3 plus 5y plus minus root under. अब ए माइनस बी होल स्क्वायरको फर्मुला 3 को square 9 minus 30y plus 25y square भयो। अब यतापट्टि 4 2 the 8, अब 8ले मल्टिप्लाई गर्दै जाऊ, minus minus plus 8 3 the 24y square minus plus minus 4 into 19 भनेको कति हुन्छ? 152, 152y minus minus plus 8 into 20, 28 जा 160 divided by 2 2 जा 4। ल यसलाई चाहिँ 5y minus 3 लेखिदिउँ, अगाडि प्लस साइन राखिदिउँ न त, प्लस माइनस रुट अन्डर। अब यहाँ के आउँछ? 25 र 24y square भनेको 49y square minus 30y र माइनस 152y भनेको माइनस 182y plus यो भनेको प्लस 169 आयो divided by 4। 5y minus 3 plus minus. अब यहाँ हेर, यो भनेको 7y को होल स्क्वायर, 182 भनेको 2 into 7y into 13 plus 169 भनेको 13 को स्क्वायर डिभाइडेड बाई 4। यो कति आयो? 5y minus 3 plus minus root under 7y plus sorry minus 13 को होल स्क्वायर बाई 4। त 5y minus 3 plus minus 7y minus 13 divided by 4। यो x को भ्यालु निकालेको हामीले हो। त 4x equal to 5y minus 3 plus minus 7y minus 13 आयो हो। अब एकचोटि पोजिटिभले एकचोटि negative, taking positive, 4x equal to 5y minus 3 plus minus plus 7y minus 13। त 4x is equal to 12y minus 16 or 4x minus 12y plus 16 equal to 0। 4 common आउँछ, x minus 3y plus 4 equal to 0 भनेपछि x minus 3y plus 4 equal to 0 एउटा इक्वेसन आयो। Taking negative,
तर त्यो सेकेन्ड लाइनमा के गर्नुभयो?
कहाँ
फर्स्टको यही टेकिङ पोजिटिभमा।
पोजिटिभ भ्यालु लिए, यो प्लस माइनसमा प्लस भ्यालु लिए,
सेकेन्ड लाइनमा के गर्नुभयो? अर छ नि त्यहाँ 4x equals 12y कसरी आयो?
जोडिदिए। 5y र 7y जोड्दा कति हुन्छ?
ए।
ल
बुझ्यो सर, बुझ्यो।
5y minus 3 minus 7y minus 13, 5y minus 3 minus 7y plus 13 minus 2y plus 3, 4x plus 2y minus 3 equal to 0।
Sir plus 3 कसरी हुन्छ?
A plus 10
plus 9 9 हुन्छ।
10 10
10 हो।
2 common आउँछ, 2x plus y plus 5 equal to 0। बुझ्यो? अब एङ्गल निकाल्नु भन्यो भने m1 मान्ने m2 मान्ने निकाल्ने, ठिक छ? बुझ्या हो? यो तरिका चाहिँ नबिर्स है, जस्तो सुकै क्वेसनमा यो तरिका युज हुन सक्छ, जस्तोमा पनि, यो क्वेसनमा पनि युज हुन्छ, यसमा पनि युज हुन्छ, यसमा पनि युज गर्न सकिन्छ, सबैमा युज गर्न सकिन्छ यो तरिका। यो चाहिँ युनिभर्सल तरिका हो गर्ने, लामो हुन्छ तर सबैको हुन्छ। ठिक छ? बुझ्यो?
Yes sir.
ल अब यो क्वेसन हेर, अब हल्का ट्रिग्नोमेट्री मिसाएर दिन्छ। X square minus 2xy cosec theta plus y square equal to 0। ल ल त्यसरी नै गर त, कम्पेयर गरेर यसलाई क्वेसन 1 मानिदिउँ। 1 with x square plus 2hxy plus equal to 0। A को भ्यालु आयो 1, b को भ्यालु आयो 1, 2h को भ्यालु कति आयो भने त ल
Cosec theta.
Minus 2 cosec theta आयो। xy को कोएफिसिएन्ट हेर न, h को भ्यालु माइनस cosec theta आयो हो। Now यो x मा एकछिन माइनस 2y cosec theta, यो 2hxy ल ल यो यति आयो हैन। सुरुमा के गरौँ? सुरुमा एङ्गल निकाल्नु, tan, अब थिटा नमानौँ न, थिटा अलरेडी त्यहाँ छ, अल्फा मानौँ। Tan alpha is equal to plus minus 2 root under h square minus ab by a plus b। र यो कति आयो? Plus minus 2 माइनस कोसेक थिटाको स्क्वायर भनेको cosec square theta minus a into b भनेको 1 into 1 1 divided by 1 plus 1 plus minus 2 cosec square theta minus 1 भनेको के को फर्मुला हो? कट। प्लस माइनस के आयो यो? Cot theta. त यो tan अल्फाको भ्यालु आएको हो कि होइन? Taking positive, tan alpha is equal to cot theta. अब हेर यहाँ, अब cast rule, tan 90 degree minus theta भनेको कट थिटा हुन्छ। अल्फाको भ्यालु कति आयो? 90 डिग्री माइनस थिटा आयो। Taking negative, tan alpha is equal to minus cot theta. त tan alpha, tan 90 degree plus theta भनेको माइनस कट थिटा हो। कास्ट रुल, अल्फाको भ्यालु आयो 90 डिग्री प्लस थिटा। ल एङ्गल निकालियो, एङ्गल आयो हो। अब सेपरेट इक्वेसन निकालौँ। अल्सो एङ्गल निकालेको बुझ्यौ?
Yes sir.
ल Plus y square equals to 0। ल अब हेर, यसलाई कम्पेयर गरौँ ax square plus bx plus c equal to 0 सँग। ए को भ्यालु आउँछ 1, बी को भ्यालु कति आउँछ ल भन त?
-2 cosec theta.
ध्यान दिएर हेर,
ए ए ए छ यो भनेको बी।
यक्सको कोफिसिएन्ट बी हो भनेपछि यहाँ -2y cosec theta हुँदैन,
ए मलाई लाग्यो त होमोजेनियस इक्वेसन, सो मिस्टेक भयो।
सी भनेको y square भयो हो। त यक्सको फर्मुला के हुन्छ? Root plus minus root under, sorry minus b plus minus root under b square minus 4ac by 2a। त माइनस बी भनेपछि यो माइनस हुन्छ 2y cosec theta भयो, plus minus root under b square minus 4ac भनेको यसको स्क्वायर भनेको 4y square cosec square theta भयो, 4ac भनेको 4y square भयो, बाई 2a भनेको 2 इन्टु 1। त 2y cosec theta plus minus यहाँबाट 4y square common आयो, cosec square theta minus 1 by 2, 2y cosec theta plus minus, अब 4y square बाहिर आउँदा के हुन्छ? 2y हुन्छ हो।
2y।
Cosec square minus theta भनेको के हो? Cot square theta by 2। त 2 कमन आयो, y cosec theta plus minus y cot theta भयो बाई 2, यो कटो। त यक्सको भ्यालु कति आयो? Y cosec theta plus minus y cot theta. अब दुईटा इक्वेसन निकाल्नु पर्यो भने एकचोटि पोजिटिभ लिने, यक्स यहाँ अझै गर्न सक्छौ, y common लिएर cosec theta plus minus cot theta लेख्न सक्छौ। X is equal to y cosec theta plus cot theta भयो भनेपछि x minus y cosec theta plus cot theta equal to 0 एउटा इक्वेसन भयो। X equal to y cosec theta minus cot theta, यो आयो x minus y cosec theta minus cot theta equal to 0, अर्को इक्वेसन आयो, सेपरेट इक्वेसन आयो, भयो त काम तमाम। बुझ्यौ तिमीहरूले? बुझ्यौ कि बुझेनौ?
नाइ सर, बुझिएन।
बुझ्यो सर।
कहाँ बुझेनौ ल भन त, कसले बुझेन भन्नु?
यो टेकिङ पोजिटिभ भन्दा माथि छ त।
भन त।
अलि माथि अझै।
कहाँ
त्यो 2y कसरी बाहिर आयो सर?
2y कसरी बाहिर आयो?
हजुर, त्यो रुट भन्दा बाहिर।
यहाँ कति छ?
4 y square.
2y को होल स्क्वायर हो यो भनेको,
अँ।
2y बाहिर आएन।
आयो आयो।
ल अब तिमीहरूले आफैले गर यो होमवर्क, ठिक छ? तलको क्वेसन म गरिदिन्छु ल, हेर के भनेको छ। Find the equation of the lines which passes through 1, 2 and perpendicular to the lines represented by x square minus 5xy plus 4 square. ल हेर, यो x square minus 5xy plus 4y square is equal to 0, यसले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ। यसको दुईटा लाइन निकाल्न सकिन्छ। ल म यसको दुईटा लाइन बनाउँछु, यो रातो यो रातो, ठिक छ? यसको दुईटा लाइन रातो कलरको लाइन। अब क्वेसनले के भनेको छ?
पर्पेन्डिकुलरै पास हुँदैछ पोइन्टबाट, 1, 2बाट पास हुँदैछ।
हो, योसँग पर्पेन्डिकुलर पर्पेन्डिकुलर अनि योसँग पनि पर्पेन्डिकुलर, मतलब निलो कलरको लाइन भयो दुईटा perpendicular, passing through 1, 2। यो दुईटै निलो कलरको लाइन चाहिँ 1, 2बाट पास हुन्छ अरे। त यो निलो कलरको लाइनको इक्वेसन निकाल्नु भनेको छ। क्वेसन बुझ्यो?
सर।
ल अब हेर, यसको दुईटा इक्वेसन निकालौँ। सुरुमा रातो कलरको लाइनको इक्वेसन के हुन्छ र रातैले गरौँ न। X square minus 4xy minus xy plus 4y square equal to 0। त यक्स कमन आयो, x minus 4y minus y x minus 4y equal to 0। त x minus 4y x minus y equal to 0। एउटा आयो x minus 4y equal to 0, अर्को आयो x minus y equal to 0। Equation number 2, equation number 3। ल अब इक्वेसन नम्बर 2 सँग पनि पर्पेन्डिकुलर भएको चाहियो, इक्वेसन नम्बर 3 सँग पनि पर्पेन्डिकुलर भएको चाहियो। त equation of lines perpendicular to equation number 2 and 3। अब 2 सँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ भन त मलाई?
त्यही जुन पोइन्ट जुन छ नि त्यसमा मल्टिप्लाई एक्सको भ्यालुमा हाल्ने, एक्स र वाइको।
होइन, त्यो त अहिले पासिङ पोइन्ट त आएकै छैन पर्पेन्डिकुलरको। योसँग पर्पेन्डिकुलर भएको line minus 4x minus x plus k is equal to 0 हुन्छ हेर त,
ए अँ, उल्टा गरिदिनु। अँ।
हुन्छ होइन? योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन
वा ए वा ए त्यही हुन्छ नि त।
माइनस त्यही हुँदैन,
मतलब वान अगाडि छ नि त, अनि माइनस ए।
minus x bx minus ay plus k is equal to 0 हुन्छ, हुन्छ।
हजुर, त्यो माइनस कसरी आयो त? यो बुझेँ कि यो जुन छ नि इक्वेसन 3 एक्स अगाडि, मतलब त्यसको कोफिसियन्ट अगाडि आयो बुझ्यो, माइनस आयो नि। यो बिचमा यो एक्सको अगाडि त वान छ नि प्लस, अनि त्यो चाहिँ माइनस साइन कसरी आयो यहाँ?
हेर यो केसमा ए को भ्यालु कति छ? 1 छ। बी को भ्यालु कति छ?
वान माइनस फोर।
-4 छ हो। अब हाम्रो इक्वेसन के हो? बिएक्स माइनस एवाई हो कि होइन?
हजुर हजुर।
मिलेको छ हेर त।
हजुर। ए बुझ्यो, अच्छा अच्छा, समझ में आया।
ल अब हेर, यो दुईटा जुन मैले निलो कलरको लाइन लेखेँ यसमा त के को भ्यालु निकाल्नु पर्यो। अब यो इक्वेसनहरू कुन पोइन्टबाट पास हुन्छ?
1, 2बाट।
त्यसो भए ए यहाँ त वाइ लेख्नुपर्ने, यक्स लेखेछु। त यक्सको ठाउँमा 1 हाल्नु पर्यो, वाइको ठाउँमा 2 हाल्नु पर्यो। कति आयो? -6 plus k equal to 0, के को भ्यालु 6 आयो। भनेपछि लाइनको इक्वेसन के भयो? -4x minus y plus 6 equal to 0।
Plus
सबैलाई उता लग्ने हो भने 4x plus y minus 6 equal to 0 हो। यताबाट हेरौँ अब, एक्सको ठाउँमा 1 हाल्ने, वाइको ठाउँमा 2 हाल्ने। त यहाँ के को भ्यालु कति आयो? 3 आयो। त 3 हालिदियो, minus x minus y plus 3 equal to 0 भनेको कति आयो? X plus y minus 3 equal to 0 आयो, इक्वेसन नम्बर 5। त दुईवटा सेपरेट इक्वेसन निकालियो, हेर त आयो होइन। अब के गर, अब यो दुईवटा इक्वेसनलाई मल्टिप्लाई गरिदियो। 4x plus y minus 6 x plus y minus 3 is equal to के हुन्छ? 0 इन्टु 0 0 हुन्छ। कति आयो ल, मल्टिप्लाई गर, 4
X square minus 5x plus 4y square.
वाइको पालि plus x y plus y square minus 3 y minus 6 पालि minus 6 x minus 6 y plus 18 equal to 0। त यहाँबाट 4x square plus y square x y कतिवटा ठाउँमा छ? 4xy यो xy plus 5xy भयो, minus 12x minus 6x भनेको minus 18x minus 3y minus 6y minus 9y plus 18 equal to 0। यो हुँदो रहेछ लाइनको इक्वेसन। कुरो बुझ्यौ?
Yes sir.
अब यस्तै टाइपको क्वेसनहरू हुन्छ। ल मेरो यो गर्न सक्छौ तिमीहरूले?
Yes sir. त्यही के को भ्यालु निकाल्ने नि?
45 डिग्री एङ्गल दिएको छ। तिमीहरूले AX square plus 2hxy plus by square is equal to 0सँग compare गर्यो भने एबी र एचको भ्यालु आउँछ।
theta.
एचको भ्यालु चाहिँ कति आउँछ? के बाई 2 आउला। अनि ट्यान, अनि त्यो 45 डिग्रीवाला फर्मुला लगाऊ, tan theta is equal to plus minus 2 root under h square minus ab by a plus b गऱ्यो भने त्यहाँबाट के को भ्यालु निक्लिन्छ। अब के को भ्यालु निकाल्नु भनेको छ, निक्लिहाल्यो होइन। अनि फाइन्ड सेपरेट इक्वेसन भनेको छ। अब सेपरेट इक्वेसन निकाल्न के गर्ने? के को भ्यालु आउँछ 2x square अनि के को भ्यालु 7 आउँछ, plus 7xy plus 3y square is equal to 0 गर्ने, त्यसलाई फ्याक्टराइज गर्ने अनि सेपरेट इक्वेसन निकाल्ने। सकिन्छ गर्न?
हो सर।
भइहाल्छ नि।
ल गर त, इक्वेसन के आउँछ ल भन। र आज यो ट्याक्कै हाम्रो सकियो यो टपिक।